अब उसले त हो कि बिहा गर्नै पर्यो।
अँ।
मारो गएको मिसुकाइलो मेन्दाई हो पनि मेम्बी हजुर मेन्दाई मेगाताइलो मेम्बे जारी त्यो प्रबन्धकलाई हार भनेर भन्यो।
अँ। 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 हजुरले कतिसम्म पढ्नुभयो होला नि कोपा?
के को पढ्छौ स्कुलै नभएको?
ए अनि कसरी चिठी लेख्नुभयो त तरुनीलाई अनि?
आहा, चिठी मात्रै होइन, तमसुक लेख्ने, भरपाई लेख्ने, रसिद लेख्ने, सबै निवेदन लेख्ने भयो नि।
ए अँ।
पछि त पहिले सानोदेखि मान्द्रो पनि कुखुरा चारना गोटा किनेर बच्चा अनि 8 आना गोटा बेचेँ।
ए हजुर। चारना गोटा कुखुरा चाहिँ चल्लालाई कि माउलाई?
चल्लालाई कति खाले भन्छ, 4 खाले 5 खाले कुखुरा चल्ला पाइने। 5 खाले भनेको रुपियाँको 5वटा 6वटा।
ए हजुर। ए
चारनामा त वंश गर्नु जानुपर्ने। तर म चाहिँ
भौसे गर्दा चारना दिन्थ्यो दिनभर काम गर्दा।
तिर्साना पापी तलतली थियो, दिनुभयो तमाखु। उँधोलाई जाने हैरती गङ्गा जाँगा के तरु, तपाईँ दिउ अर्को तमाखु देऊ जो तानु कि के गरौँ भनेर भन्नुपर्छ। पारी चौरा पारी चौरा मजैमा बिना नदीकी तलाउ, बेहुलाले लाको गलकी माला कुन काठकी फलाउ भन्दा के भन्नु पर्यो? हो हरी चौरा पारी चौरा पोखरीसँग कि तलाउ, हाम्रो बेहुला लाको गलकी माला काठको होइन सुन चाँदीकी फलाउ। लिखिता मिलम पुवापार साङ्गरुम्बा गाउँ वार्ड नम्बर यति, गाउँ बस्ने फल्ना उमेर यति उमेरको यति फल्ना सँग गई फल्ना यो फल्ना ठाउँ बस्ने सँग मागी लिएको रुपियाँ ठिक साँचो, यिनीहरू रुपियाँको बोल कबोल बन्दोबस्त भने अब सुँगुर छ कि गोरु छ यो कौनै एउटा कच्चा भई बुझाउन सकिन भने यही तमसुक सदरभरि मलाई लिनु भनी सही गरी दायाँ बायाँ हातको लेखतको समस्या गरी तपाईँ साहबलाई दिएँ भने अब यो कुरा साँचो झुटो भए है देखि जाने साथी फर्केमा सदर छन्।
कोपा सरर भन्नु। हजुर। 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 ए
त्यसरी म 88 साल भदौ चैत 20 गते शुक्रबारको दिन बिहान भालेको डाकमा हात हात 93
शुक्रबारको दिन भनेपछि अहिले कति वर्ष पुग्नुभयो अहिले ठ्याक्कै? 93मा हिँड्दै हुनुहुन्छ।
हिँड्छु,
पुरै कान पनि सुन्नु हुँदो रहेछ, आँखा पनि देख्नु हुँदो रहेछ तपाईँ।
गोर्खापत्र पढ्छु, त्यो सानो अक्षर पढ्छु।
ओहो। ए अनि हजुरले यो रामायण पनि पुरै फरर पढ्नुहुन्छ अरे भन्ने सुनिन्थ्यो।
पढ्छु। कहाँबाट आयो तमु जनती मनती, कहाँसम्म कि दाउ, कहाँ टेक्याउ धरती पाउ, कहाँसम्म कि दाउ भन्थ्यो।
कोपा सेवाहरू ल।
सेवारो
आज चाहिँ हामी खासमा चाहिँ यो चाहिँ कोप्चे भन्छ यो साङ्ग्रुम्बाको होइन।
कोप्चे। हजुर
सबैभन्दा पहिला चाहिँ म हजुरलाई खोज्दै खोज्दै आउनुको कारण अब ज्येष्ठ नागरिक निकै उमेर पनि खाएको व्यक्तित्व हुनुहुन्छ होइन, र तपाईँको बारेमा धेरै कुराहरू सुनेर पनि तपाईँको खोजी गर्दै आएको छु।
हजुर हजुर।
सबैभन्दा पहिला चाहिँ तपाईँको परिचय राखिदिनुहोस् न कोपा।
कसो भन्नाले
हजुरको नाम के होला?
लाबरबेटे भन्छ
लाबरबोटे भनेर चाहिँ गाउँमा चिनिन्छ।
सबैले, रर्मन भन्दा चिन्दैन, नगरिकले मात्रै चिन्छ, अदालतमा चिन्छ। लावटे भनेपछि संसारले ल डाँडा काँडा माथि मैदान यस्तो तल झापा यो सबै हरेकले चिन्छ।
ए हजुर।
गाउँ यो वरिपरिको लावटे भनेपछि हौ लावटे अझै छ कि भनेर कथा गर्छ। अरे
अनि यो लाबरबोटे चाहिँ हजुरलाई किन भनिएको होला को?
लाबरको बोटमा ए फेदमा घर थियो।
हजुर।
अनि कसरी भन्नाले अब पर्वपात यताउति हो कि हिन्डुल गर्दा अनि नाउँ त चाहियो नि।
हजुर। हजुर।
अनि लाब्रोबट्टे बिबिरको बोटलाई बिबिरे, नस्पति बोटलाई नस्पति,
हजुर। हजुर। नस्पाते। उहिलेको पण्डितहरू त खतरा थिएछन् नि त होइन?
हजुर। अनि कसरी भन्नाले खरबनी छेउ बस्नेले खरबनी,
खरबने। हजुर। हजुर।
चिउरीको फेद बोटमा छेउ बस्नेलाई चिउरीबटी, त्यस्तो लाबरबट्टे।
चिउरीबोटे। त्यही भएर तपाईँको नाम लाबरबोटे भयो।
त्यसो भनेपछि संसार विश्वले चिन्छ यो सबै सबै वरिपरि सबैले हो कि कङ्कट व्यापार गर्दाखेरि हो कि लाउटे कङ्कट नकिनी नसक्ने।
हजुर। हजुर। नछोड्ने।
अब इलाममा यो जस्ती 71 सालमा पनि गुरुङ बुढाले यसो हेऱ्यो, हस्पिटल बस्दा त्यहाँ महिलाको डेरामा बसेको थिएँ।
हजुर हजुर।
ओहो तिमी कङ्कट बेच्ने होइन भन्छ, लाउरे होइन भन्छ। अनि हौ भनेको, ए बाबा कति फारदी हौ तपाईँको ला भनेर कुरो गरेँ त्यो गुरुङ बुढाले।
अनि यो लावरबोटे भनेपछि नागरिकताको नाम चाहिँ रहरमान।
ररमन
के राई पर्नुभयो तपाईँहरू?
हजुर कुलुङ राई।
के राई पर्नुभयो? कुलुङ राई है।
हजुर
यहाँ कोप्चेमा चाहिँ कुलुङ राईहरू कति घर जति हुनुहुन्छ?
घर थुप्रै छौँ हौ, मेरै हो कि मेरै छोराहरूकै छ 4 भाइ,
27-28 घर जति चाहिँ कुलुङहरू मात्रै लगभग होइन?
त्यति त साह्रो छैन।
ए
यता वारिपारी छ, वारिपारी छ, छरिएर बसेको नि, बलाखर्का छ, काठमाडौँ छ, ल हिले खोला छ,
हजुर हजुर हजुर। ए
माइलाको छोराहरू गोलाखर्का छ, नाति पलाती काठमाडौँ छ, साइलाको यहीँ घरै हुनुहुन्छ, काइलाको म।
अनि हजुर चाहिँ कति वर्ष कति सालको हुनुहुन्छ तपाईँ कोपा?
म 88 साल भदौ ए चैत 20 गते शुक्रबारको दिन बिहान भालेको डाकमा हात हात 93
शुक्रबारको दिन भनेपछि अहिले कति वर्ष पुग्नुभयो अहिले ठ्याक्कै? 93मा हिँड्दै हुनुहुन्छ।
हिँड्छु,
पुरै कान पनि सुन्नु हुँदो रहेछ, आँखा पनि देख्नु हुँदो रहेछ तपाईँ।
गोर्खापत्र पढ्छु, त्यो सानो अक्षर पढ्छु
ओहो। ए अनि हजुरले यो रामायण पनि पुरै फरर पढ्नुहुन्छ अरे भन्ने सुनिन्थ्यो।
पढ्छु पढ्छु,
त्यो नहेरी पनि श्लोकहरू आउँछ हजुरलाई?
सिलोको आउँछ।
एक दुईटा श्लोक यसो भनिदिइराख्नुहोस् न।
अब कसो भन्नाले नि बिहामा गइन्थ्यो,
हजुर हजुर
कहाँबाट आयो तम जनती मनती, कहाँसम्म कि दाउ, कहाँ टेक्याउ धरती पाउ, कहाँसम्म कि दाउ भन्थ्यो।
हजुर।
मेरो पाला के भन्थे, अब कताबाट गइयो छ, फल्ना दिशाबाट आए जनती मनती यहीँसम्म कि दाउ, धरती भन्जे बुहारी पौटेकिया पाउ, पौटेकिया र आए पाउ है।
हजुर। हजुर
सिलो त एकदम पुरा।
हजुर।
अझै भन्नु कि
अझै भन्नुहोस् न, तपाईँले जान्नुभएको छ यसो पनि भन्नुहोस् त, यसो रहन्छ तपाईँको आवाजहरू।
अनि के भनी आयो मातालाई, के भनी आयो पितालाई, कसो भनी आयो देवी देवलाई, कसो भनी आयो धरती मातालाई भन्थ्यो। बसो भनी आयौँ मातालाई, जाउँ भनी आयौँ पितालाई, ध्वजा चढाउँदै आयौँ देवी देवलाई, टुक्क भनेर आयौँ गन्दुकले पातलो त गन्ध।
हजुर हजुर
अनि यसरी यस्तो गाना लाउने कथा थियो।
हजुर हजुर
अब बेहुलाले गलामा सुन लाइन्थ्यो, हेर्नुहोस् है।
हजुर हजुर।
वारी चौरा पारी चौरा मजैमा बिना नदीकी तलाउ, बेहुलाले लाको गलकी माला कुन काटेकी फलाउ भन्दा के भन्नु पर्यो? हो वारी चौरा पारी चौरा पोखरीसँग कि तलाउ, हाम्रो बेहुला लाको गलकी माला काठको होइन सुन चाँदीकी फलाउ।
यो फलौ भनेको चाहिँ के होला नि?
अब सुन उनीहरूले त फल भन्यो, त्यो सुन त भनिदिएन, काठको भनिदियो।
ए हजुर हजुर,
अनि होइन सुनको भन्नु पर्यो
सुनको फल भनेको जस्तै।
भनेर दिनु पर्यो।
ए हजुर हजुर
अनि के भन्नु पर्यो? अब बन्दुक पड्काउन चलान थियो, हेर्नुहोस् है, डेङ्गे बन्दुक पड्काउँछ न।
हजुर हजुर हजुर। अनि कोपा हजुरको विवाह चाहिँ कति सालमा भयो?
2 सालमा 14 वर्षको उमेरमा
2 सालमा। त्यो बेला 2002 सालमा तपाईँको बिहे भयो।
बिहा।
ससुराली घर चाहिँ कहाँ होला?
पङ्खेलुङ
के थरीहरू बिहे गर्नुभयो हजुरले?
हरिबुङ पुलुङहरू
ए ससुरालीहरू भनेपछि अहिले हजुरको जीवन सङ्गिनी हुनुहुन्छ कोमा?
छैन।
कति साल भयो तपाईँहरू छुट्टिनु भयो?
71मा खस्यो, छुटिन्छ अघि नै 13 सालमा, 15-16 सालमा खस्यो, छुटेको। अर्कोसँग जानुभयो, कन्थीले नि त
ए कान्छी ल्याएपछि जेठी छुट्टिनु भयो।
छुट्यो भयो। अब मैले त गरी खाउँ, अंश बन्द मेरो हुन्छ।
ए हजुर
अनि तिम्रो हलो जोत्नु पर्दैन, घर छाप्नु पर्दैन, उहिले घरको छाप्नुको चलन थियो, घर कटेर गर्नु पर्दैन, म आफै गरिदिन्छु, बसौँ मिलिमिली।
हजुर हजुर
अब तिमीपट्टि जै जानु भएन, अब छोरा म बाउको एउटा मात्रै,
ए जय जन्म नभएपछि कान्छी ल्याउनु भएको।
कान्छी लिएको 13 वर्षमा बिहा गरेको, 13 अब 2 सालमा बिहा गर्यो, 13 सालमा
हजुर। हजुरको उमेर 13 वर्ष थियो त्यो बेला?
बिहा गर्दा त 14 वर्ष, 13 वर्ष वैशाखमा चैतमा 13 थियो कि वैशाखमा समात फेऱ्यो, वैशाखमा बिहा गरेर मेरो
14 वर्ष। उहाँको चाहिँ? उहाँको चाहिँ कति वर्ष उमेर थियो त्यो बेला?
त 7 वर्ष जेठो नि हो।
ए 7 वर्ष जेठी नै बिहे गर्नुभयो।
बाबुहरूले त्यस्तै 8 बजी
अनि कान्छी चाहिँ कहाँको हुनुहुन्थ्यो?
यहीँ पर सचिवको चेली।
ए हजुर, सचिवको लिम्बुनी। पहिला राइनी बिहे गर्नुभयो, त्यसपछि लिम्बुनी।
हजुर
यो राइनी बिहे गर्नु र लिम्बुनी बिहे गर्नुमा तपाईँले कस्तो अन्तर पाउनुभयो कि यो जातले अन्तर गर्दो रहेछ कि रहेनछ त कोपा?
गरेन अन्त
माया हो नि होइन, एउटै कुरो।
एउटै कुरो हो, एउटै कुरो। अब मर्दा पनि एउटै कुरो हो, धराती किन्छौ तपाईँहरूले पनि एक ठाउँले हामी पनि किन्छौँ, बाटो लाउँछौँ उही पाराले उयो हो, रीति रिवाज पनि खानेले खान्छ नखानेले खाँदैन, एउटै हो, एउटै हो।
हजुर, आउँदैन, एउटै हो नि। यो खासमा चाहिँ मागी बिहे र चोरी बिहे भनेको त पहिल्यैदेखि हुँदै आएको।
हजुर
हजुरले चाहिँ मागी बिहे र चोरी बिहे दुइटै गर्नुभएको छ यसो भए
दुइटै
कुन चाहिँ राम्रो लाग्यो हजुरलाई?
होइन,
मागेर बिहे गर्नु र चोरेर बिहे गर्नु चाहिँ कुन चाहिँ राम्रो लाग्यो हजुरलाई?
अब कम्ती कुनै थिएन, दुई पनि राम्रै राम्रै नै हो। हो फेरि
विवाह चाहिँ, बिहे संस्कार चाहिँ कुन राम्रो, चोरेर ल्याउनु राम्रो कि मागेर?
अब त्यस्तै मलाई हो कि जे परि आयो। अब पहिले कन्थीले त फकायो नि मरले,
हजुर हजुर
अब त्यति परिचय थिएन, यस्तो परिचय भएको।
हजुर।
तर अर्को बुढी बिहा गर्नु चाहिँ मेरो आँट नभएको,
ए हजुर।
त्यसो भएर उहाँले पो ल के गर्ने बिहा गर्ने नगर्ने भनेर कुरो गर्नुभयो।
अनि हजुर यस्तो रमाइलो हुनुहुन्छ अहिले पनि 93 वर्ष पुगिसक्नुभयो होइन?
हजुर
यो एउटा कस्तो भन्छ भने मैले धेरैलाई सोध्दै आएको होइन, जस्तै हजुरको 93 वर्ष भयो, अब कति वर्ष बाँच्नु पाए हुन्थ्यो जस्तो हजुरलाई लाग्छ?
हजुर म त हस्पिटल अझै गइरहन्छु, डाक्टरसँग एकदम एकदम संशोधन गरिरहन्छु ल। अनि सरहरू गुरुहरूसँग पनि प्रस्थान गरिरहन्छु, बाँचौँ नै भन्ने हिक्मत छ।
हजुर। मर्नु त कसैलाई मन लाग्दैन नि त होइन?
यो खाने भाङ्दा दुरो सबै दबाईले नै मलाई यो नखा भन्यो।
ए हजुर
खाँदा असर गरेपछि किन खानु होइन?
हजुर हजुर।
कङ्काट कागत यो के अरे मधु यस्तो सुर्ती रक्सी जाँडक्सी केही खान्न, अमिलो खान्न, पिरो खान्न,
केही खानुहुन्न? ए हजुर। तपाईँ कुन कुन मासु खानुहुन्छ? तपाईँ सबै खानुहुन्छ?
मासु चाहिँ खान्छु हजुर, सबै खान्छु।
हाम्रो राई दाजुभाइमा त ऊ के अरे बाख्रा चल्दैन भन्छन् नि होइन?
हाम्रो खुल्लुमा त चल्छ चल्छ,
चल्छ नि? सुँगुर चाहिँ चल्दैन?
आन्ध्रमा चाहिँ चल्दैन।
मासु चाहिँ चल्ने, आन्द्रा चाहिँ नचल्ने?
कुन चाहिँ बेहोसीले खायो गुसँग अनि यो चाहिँ सुङ्छ भनेर भनिदियो हो कि, यो चाहिँ सुङ्छ खानु हुँदैन भनेर धेर खायो कि गुइसँग खायो, अल्छेले भोलि कुहेको आन्द्रा धोयो हो कि, अनि खानु हुँदैन भनेपछि त्यो ती टाँसिएको आन्द्राको बोसो खानु भन्छ,
हजुर। हजुर। त्यही त, अब आन्द्रा पनि त मासु नै हो नि त सम्झिँदा त है, भएन।
अनि दुलोसँग चाहिँ खानु भएन।
के राख्दिनँ।
त्यस्तै हो,
अनि कोपा अब पहिला पहिला त भनेको फौदारी गर्ने चलन थियो ठाउँ ठाउँमा, त्यो चाहिँ गर्नु भएन हजुरले?
त्यो त होइन हजुर। साथी भयो त्यो होइन, यो त नमिठो कुरो
हजुर। र पनि त तपाईँहरूको जमानामा त त्यो थियो नि त,
थियो तर होइन त्यो। यस आहा त्यसो होइन हजुर, त्यो त नमिठो कुरो हो त।
गर्नु भएन हजुरले चाहिँ?
रिस भनेको त शत्रु पो त
हजुर हजुर।
हाम्रो हो कि, किन दुश्मन गोरु पो से थान थापेर त हामी त मानव के पो त हो कि।
हो सही कुरा छ।
संसारै मेरो इष्ट
अनि यो के अरे तरेमाहरूले गर्दा साह्रै लापा पर्थ्यो अरे नि त हौ अनि बुढाखाका।
पर्थ्यो। हामी चाहिँ के हुन्थ्यो भने उनीहरू पनि आयो भने हामी एउटै हौँ साथी, तर उनीहरूलाई पनि त्यही भने नि तर त विश्व मेरो, तर बोलीले नै टारेर बो हो कि त्यसो होइन हजुर, हामी एउटै साथी।
हजुर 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 हजुर
रिस भने त गोरु गोरु भेट्नु हुँदै हामी त मानवलाई कुरा बुझ्छौँ नि हामीले, त्यसो होइन।
हजुर हजुर। मानव हो। हजुर हजुर।
त्यसो गरेर
अनि यो पहिला पहिला त यस्तो लैभरी खेल्ने, दोहोरी गाउने चलनहरू हुन्थ्यो होइन?
त्यस्तो त विश्व
कतिको खेल्नुहुन्थ्यो हजुरले दोहोरी चाहिँ?
आमामामा चुड्के भयो चुड्केले यारी हाम्रो किराँतको यस्तो यारी गाउनु
हजुर।
तपाईँहरूको त यो यारी भनेको आइयानी भन्छ होइन, आइयानी खेल्नु भन्छ।
त्यसमा त विश्व कसैलाई अब सजिलो कुरा।
हजुर। यो आइयानी भनेको चाहिँ के हो अथवा यारी भनेको चाहिँ के हो, कसरी खेलिन्छ?
अब त्यो चाहिँ उहाँले जानु कसो भनेर हुकाचुले पनि राखिदिन्छ हजुर।
हजुर। यो चाहिँ कुन बेला हो कोपा? यो यारी खेल्ने टाइम चाहिँ कुन बेला हो, के गर्दाखेरि?
बिहामा ऊ बेहुला बेहुली सिन्दुर पोते गर्छ, उता लोकुन्ना लोकुन्नी यारी गाउनुपर्छ।
ए हजुर। यारी गाउँदा चाहिँ के विषय उठाएर कसरी बोल्नु पर्ने?
अब के भन्नुपर्छ भने उनीहरूले तमाखु राखिदिन्छ,
हजुर हजुर
अनि आफूले डाक्छ, अनि बस्यो उभ्यो, अनि गाउनुपर्छ।
हजुर
तिर्सना पापी त बाबा रेउजीको पञ्चायत भेडी भोट पुग्यो लामाको माथि,
हजुर।
तिर्सना पापी तलतली थियो दिनुभयो तमाखु, उँधोलाई जाने हैरती गङ्गा जाँगर के तर तपाईँ दिउ अर्को तमाखु दियो जो तानु कि के गरौँ भनेर भन्नुपर्छ।
अनि त्यसको जवाब चाहिँ कसरी दिनु कोपा?
होइन त्यो त तानु कि के उनीहरूले खानुहोस् भन्छ, अनि उनीहरूले के भन्छ, अनि खोर्सानी गनाउँछ, अनि हिमालय चुली तेप्पोलैपट्टि शीत पानी शीतैले तमाखु त दियौ तर खोर्सानी डढाइदिन्छ कहिलेको रिसाइले भनेर भन्नुपर्छ।
हजुर हजुर। अँ अँ हजुर
अनि उनीहरूले रिताले होइन, रिताले पुर्खौली नारायण रिताइले भन्छ।
हजुर
अनि टोपी दिन्छ होइन, बिहानसम्म लाग्छ नि कथा गर्नु।
हजुर हजुर। अनि यो चाहिँ अनि त्यसरी तमाखु अनि खुर्सानी लाएर त अनि मान्छेलाई सर्किँदैन, खोप्छन् होइन?
अनि खक्क र खुक्क पार्छ नि, तर हो कि आफू चङ्खुनुपर्छ, उता फुक्नुपर्छ, तान्नु होइन।
हजुर
उनीहरूलाई पनि पिर हुन्छ नि, त्यसो गर्दा फुक्नेलाई फुक्नु भ्याउँदैन।
हजुर हजुर
त्यसमा हो कि बिहानसम्म कथा हुन्छ।
हजुर। ए
अब टोपी दिन्छ, सानोमा सानो कोदाली जन्ते स्पेरिङ टपार फुलफुले टोपी यो चुचे टोपी कुन खालको कपडा भन्नुपर्छ।
हजुर। त्यसको जवाब चाहिँ के हुन्छ कोपा?
उँधोलाई जाने बालासन खोला भँगालो छुटेको फुलफुले टोपी यो चुचे टोपी कुन कालमा खुटेको,
आम्मा।
अनि हात कसले खुटेको भन्छ, अनि कुन खालको कपडा भन्नुपर्छ।
ए
अनि कति हो ओल्लो है खोला त्यो जे माछा पल्लो है खोला बाम मकमल कपडा हात कसले खुटी कति हो यसको दाम।
ए अँ अँ दाम।
अनि
ओ हजुर। यो त रातैभरि पर्दो रहेछ यसो भने होइन?
उनीहरूले होसी अब अनि सुनिदिन्छ, यहाँ हेर्नुहोस्।
हजुर।
अनि
अनि कोपा यो नि अब आजभोलिको जमानामा भनेको त यो केटाकेटी भेटघाट भएपछि चाहिँ लभ पर्ने चलन छ भनेको माया प्रीति गरिहाल्छन् होइन? त्यो पहिलाको जस्तो गहिरो माया प्रीति पनि हुँदैन। पहिला चाहिँ यो माया प्रीति गाँच्दाखेरि के के गर्नुहुन्थ्यो तपाईँहरूले?
ओहो यसो भन्थ्यौँ। अलिक आउँछ, आउनु त हो कि।
हुन्छ हुन्छ, भन्नुहोस् न कोपा, भन्नुहोस्।
सितालु माथि सितालु भयो बरबल छायालु फुलाउनु केसमा यो कुटुम्ब देशमा कोही छ कि नारायण मायालु भनेर शब्द दिनु पर्यो।
अँ अँ हजुर।
अनि साला मार्यौँ बुझुन बालासन खोलाको हामी छौँ नारायण के कामले बोलाएको भन्छ।
अँ ए हजुर हजुर
उहाँ केटीहरूले उहाँहरूले पनि पासो थापिरहेको हुन्छ।
हजुर हजुर। कोपा सरर भन्नुहोस्।
लिखिता मिलम बुवापार साङ्गरुम्बा गाउँ वार्ड नम्बर यति, गाउँ बस्ने फल्ना उमेर यति उमेरको यति फल्ना सँग गई फल्ना यो फल्ना ठाउँ बस्ने सँग मागी लिएको रुपियाँ ठिक साँचो यिनीहरू रुपियाँको बोल कबोल बन्दोबस्त भने अब सुँगुर छ कि गोरु छ यो कौनै एउटा कच्चा भई बुझाउनु सकिनँ भने यही तमसुक सदरभरि मलाई लिनु भनी सही गरी दायाँ बायाँ हातको लेखातको समस्या गरी तपाईँ साहबलाई दिएँ भने अब यो कुरो साँचो ढुटो भए है देखि जाने साँची फर्केमा सदर छन्।
हजुर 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 हजुर। ए अच्छा।
त्यसरी माछालाई मार्यौँ, असालाई मार्यौँ, बुद्धो नमार्यौँ बालासान खोलाको घुमाउने घागी जमरसको लागि तपाईँको मायालु कोकै छौ कि भनी बोलाएको भन्नुपर्छ।
हजुर।
अनि उहाँले अनि लौ त हामी जान्दैनौँ भन्छ।
हजुर।
अनि आफूले झिपीमा झिपी जनबती बले कुबेरको धनसरमा एकैचोटि जानेर आउने को पो होला संसारमा भनेर भन्नुपर्छ।
संसारमा। हजुर। अनि कोपा यो नि त्यसरी मायाप्रीतिको गीत गाउँदा गाउँदै तपाईँहरू यसरी लभ पर्ने चलन पनि थियो होला।
हजुर,
एकअर्कामा मायाप्रीति बसेपछि छुट्नु नसकिने अवस्थाहरूमा आयो होला।
त्यसै बेला यसो भनिदिउँ, अब यो माया के गरौँ कसो गरौँ भन्दा है,
हजुर। अँ। अँ।
गैँडा हात्ती चढ्छ सो मधु वनमा, भेडी गोठ चढ्छ माथि टुम्लिङै नागी,
अँ।
बाख्रालाई चढ्छ तितेलाई घारी, गाईलाई ए भैँसीलाई चढ्छ चर्कुने आहल, गाईलाई चर्यो बनाइमा। तरुनीले भन्छ नि यति सालसम्म यो माया पृथ्वी बस्यो, अब के गरौँ कसो गरौँ कहाँ राखौँ कसो गरौँ भन्दा अनि गाईलाई चर्यो बनाइमा छातीको पाटी मुटुको कलम तोरीको पिन शोभा नै किन लेखेर राखौँ मायालु ठाकुर मनाइमा,
अँ। अँ। भनेर सोध्छन्। अँ। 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 बाफ्रे भनेर भन्नुहुन्थ्यो।
त्यसरी भन्थ्यौँ।
त्यो बेला चिठी लेख्ने चलन थियो कि थिएन कोपा?
चिठी थियो, चिठी लेख्थ्यौँ।
हजुरले कतिसम्म पढ्नुभयो होला नि कोपा?
के को पढ्छौ स्कुलै नभएको?
ए अनि कसरी चिठी लेख्नुभयो त तरुनीलाई अनि?
आहा, चिठी मात्रै होइन, तमसुक लेख्ने, भरपाई लेख्ने, रसिद लेख्ने, सबै निवेदन लेख्ने भयो नि।
ए अँ।
पछि त वर्णमाला किने नि त 1 रुपियाँ 4 आनाको।
त्यो वर्णमालाको दाम चाहिँ 1 रुपियाँ 4 आना?
अनि 1 रुपियाँ 4 आना।
ए अनि कसले सिकायो त हजुरलाई? आफै त्यो हेर्दै सिक्नुभयो?
त्यो कख जानियो नि पहिले साथीभाइसँग काकाहरू के के गरियो नि त।
हजुर।
त्यो कख पढेपछि त्यो उँधो घुमेको उँधो घुमेको सबै फरक त भयो नि त।
ए त्यो बेला त राणाकाल थियो होला नि त।
राणा स्कुलै नखोल्ने। अब इलाममा के अरे ऊ
त्यसरी पढ्नु पनि दिँदैन थियो अरे।
दिँदैन, स्कुलै नखोल्ने।
राणाहरूले तपाईँलाई कतिको दुःख दिए त्यो बेला पढ्ने क्रममा?
स्कुलै थिएन अनि पढ्ने भएन, किताब पनि त्यो वर्णमाला किन्ने पाइने अथवा कि त्यति साह्रो भएन।
ए अनि तमसुकसम्म कसरी लेख्न सिक्नुभयो?
पछि अनि बनखार रुङ्नु जान्थे, बलाङ सुब्बाको अफिस तोलाई खेतमा उही बैठक हुन्थ्यो, उनीहरूले लेख्न लाउने, लेख्यो। पछि पछि मुखद्वानी, अझै मुखद्वानी चल्छ।
ए यसो भने अहिले मौखिक पनि बोल्न सक्नुहुन्छ। त्यस्तै त्यो बेलाको तमसुकमा के के लेखिन्थ्यो? त्यति लेख्नु पर्यो सक्यो।
सकियो।
अनि त्यो चाहिँ त्यति लेखे बापत चाहिँ कति पैसा दिन्थ्यो हजुरलाई?
आफ्नो मान्छे के दिन्थ्यो त, 4 आना 8 आना।
गोपा त्यो बेला नि हजुरको त्यो पालामा चाहिँ तपाईँले जान्नु हुँदाखेरि चाहिँ 1 केजी सुँगुरको मासुलाई कति पर्थ्यो?
अब 2 केजी आधीलाई 1 रुपियाँ पर्थ्यो
2 केजी आदिलाई। धार्नीको चलन थिएछ नि त्यो बेला।
धार्नीको, 5 पाउलाई 8 आना पर्थ्यो।
एउटा ठुलो भैँसीको माउलाई कतिसम्म आउँथ्यो त्यो बेला?
मैले 12 रुपियाँसम्म काटेँ। सिङ भाँचिएर है, तर सिङ भाँचिए किरा पऱ्यो निको भएन
त्यो 12 रुपियाँसम्ममा काट्नु भयो यसो भए।
काटेको, नम्बर 20 रुपियाँ।
गोस उमेरमा ठुलो गोस गर्नुभएछ हजुरले।
बस तर व्यापार त मैले नगरेको अन्त के हुन्छ होइन। पहिले सानोदेखि मान्द्रो पनि कुखुरा 4 आना गोटा किनेर बच्चा अनि 8 आना गोटा बेचेँ।
हजुर। 4 आना गोटा कुखुरा चाहिँ चल्लालाई कि माउलाई?
चल्लालाई कति खाले भन्छ, 4 खाले 5 खाले कुखुरा चल्ला पाइने।
ए हजुर।
5 खाले भनेको रुपियाँको 5वटा 6वटा।
ए ए हजुर। अनि यो यसरी खेतला जाँदाखेरि नि त कोपा
4 आनामा त व्यवसाय गर्नु जानुपर्ने, तर म चाहिँ गइनँ, तर म चाहिँ गइनँ।
भौसे गर्दा 4 आना दिन्थ्यो दिनभरि काम गर्दा। अन्न लिनु पर्दाखेरि चाहिँ अन्न 4 माना।
4 माना
ओहो।
गोरु जोत्नेलाई 1 पाती, आली लाउनेलाई 1 पाती।
हजुर हजुर।
मैले किनिनँ, सुने हो कि जाने।
हजुर।
गालेकोलाई 18 रुपियाँ, नगालेकोलाई 20 रुपियाँ तोलाको।
तोलाको सुन
बर्खाभरि सुँगुर पाले 12 रुपियाँ छिर्ने, 12 जानेको नि
1 तोला सुन 18 रुपियाँमा आउँथ्यो त्यो बेला।
गालेको, नगालेको 20 रुपियाँ।
गालेको चाहिँ काँचो सुन चाहिँ 20 रुपियाँमा आउँथ्यो। अनि कोपा यो हजुरले सुरुमा अब बिहे गर्नु हुँदाखेरि तपाईँको बिहेमा चाहिँ खर्च कति लाग्यो?
35 रुपियाँ चाहिँ ढोकाउने लाग्यो। 22 घन्टे 22 रुपियाँ सुनौली खायो।
हजुर, सुनौली त्यो 22 रुपियाँ मात्रै?
22 रुपियाँ
त्यो बेला त 22 रुपियाँ त धेरै हो नि हुन त, होइन?
धेरै हो नि।
यो 35 रुपियाँ र 22 रुपियाँ जोड्दाखेरि कति हुन्छ भने 55, 56, 57 रुपियाँ हो क्या लगभग। लगभग 60 रुपियाँ पनि लागेन छ बिहेमा।
त्यस्तै भयो होला।
ए
अब बिहामा पैसा उठ्थ्यो
हजुर।
20 ए 80 रुपियाँ 60 रुपियाँ उठ्थ्यो।
आमामा, त्यो बिहामा चाहिँ जस्तै सहयोग हामी दिन्छ नि बोही खाता, त्यो बेला एउटा मान्छेले कतिसम्म चढाउँथ्यो?
हो त्यसमा
धेरै चढाउनेले
मेरो बिहामा 8 आनासम्म चढायो।
सबैभन्दा कम्ती चढाउनेले कतिसम्म चढाउँथ्यो त्यो बेला?
हिमेको बेसी चढाउनेले 8 आना, त्यहाँबाट उँधो चाहिँ चढाउँदैन थियो।
कम्ती चढाउनेले चाहिँ त्यहाँदेखि उँधो चाहिँ चढाउँदैन थियो।
8 आना, त्यहाँबाट 12 आना, 10 आना, त्यहाँबाट 11 आना, धेरै छ गाउँले रुपियाँ सँगै।
ए हजुर। ए यो त्यो बेला भनेको त यो भाले जुधाइ अनि यो डन्डी बियो खेल्ने चलनहरू साह्रै धेरै थियो। हजुरले पनि भ्याउनु भयो?
त्यो चाहिँ भ्याइनँ म हो कि अब गोठालाई मात्रै त्यो हो कि
ए गोठाला गर्नुभयो तपाईँले?
अब बेसी खालो हाम्रो तलको यसै बेला खालि उँधो बेसीमै गोठमै।
हजुर। यो गोठाले गीत यसो हामीलाई सुनाइदिनुहोस् न कोपा, मौका मिलेको छ।
अब के भन्थ्यो र, अब लेखैमा फल्ने त्यो लाली गुराँस औलमा टोटोला है, सँगै साथी हावाजहाजमाथि म भैँसी गोठाला भनेर वारिपारी गरेर गीत गाउँथेँ। पारी अलि वारिपारी भन्दै गीत गाउँथेँ, साथीहरू सुन्थे।
हजुर।
आफू चाहिँ गीत गाउनु त्यस बेला बच्चै थिएँ।
ए हजुर।
पछि उमेर पुगे त गाउँमा राति बेलुकै पछि गाउँमा गीत गाउनु।
त्यो बेला मेला बजारमा भाका गरेर भेटघाट गर्ने चलन हुन्थ्यो।
हजुर।
हजुरले पनि तरेमाहरूसँग भाका गरेर भेट्नुभयो?
आहा, यहाँदेखि पङ्किलोसम्म माथि सुर्के फुदुक।
अँ हजुर।
आहो, यो माथि यो 7 नम्बर
अँ 7 नम्बर फतेजुङतिर
हाटिनी
हात्तीडुङ्गा। अँ अनि त्यो बेला चाहिँ मनपर्ने तरेमा चाहिँ कहाँको हुन्थ्यो हौ कोपा?
विश्व यो गाउँघरभरि वरिपरि ल पल्टनमा जानु ठिक भयो, नापी सबै ठिक भयो। जितपुरेमा नाप्यो हो कि यो बोराले, रबीको बोराले ठिकठाक यसरी नापी जापी 5 फिट 2 इन्ची भयो।
हजुर। अँ होइन, लौर पनि जानुभएको?
नापेको नापेको पूर्णिमा थियो, माथि दोकानमा भेट भयो, नापे ठिक भयो, हात गोडा सबै ठिक छ, अक्षर पोरो देखायो, हिसाब देखायो, अङ्क देखायो, अक्षर देखायो, कुनै फेल भएन, सबै सदर खायो मुखम भयो।
ए अँ हजुर। हजुर हजुर। हजुर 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 हजुर।
लु ठिक छ, लु जाउँ भनेर भन्यो। त्यो केटीहरूले त होइन, म पनि जस्तै नि घरमा गएर लुगा फेरेर आउँछु भने केटीहरू वरिपरि थियो, घरमा आएर त बाबालाई सुनाइदिएछ, एउटा छोरा
अँ अँ ए
यत्रो दिन चाहिँ गोठाला आमा, म एउटा छोरा गएर के म हामी के हेर्दै बस्नु, तँलाई खाएर साध्य छैन, सुन खेत बारी के को दुःखले नछ, रुन थाल्यो आमा।
ए अँ यो यसो भने त तराईमाहरूले पो धोका दिएछ त तपाईँलाई त।
सीमा झेक्ने अनि गर्भ विकासमा जानुलाई उहाँ हो कि नापजाप गरे इलाममा, उनीहरू पछि पछि अब सँगसँगै हुन्थ्यो नि त।
हजुर हजुर।
त्यो जानु ठिकठाक पास भयो, ठिक भयो हो कि घरमा उही बाबालाई सुनाइदिए, गोठाला आमा बाबा यत्रो दिन छ।
अह साह्रै ठुलो भाग्य खुस्केछ।
अनि के भयो,
परदेश चाहिँ नि लाहोर चाहिँ जानु किन हजुरलाई मन परेको थियो कोपा त्यो बेला?
अब सबै साथी जान्थ्यो अनि हो कि, अनि
कस्तो नै होला भन्ने आफूलाई पनि लागेको थियो नि त। ए
मर्दा यहीँ त मरिन्छ, मर्ने कुरो चाहिँ गर्थ्यो मरले नि, मर्दा यहीँ त मरिन्छ हो कि भन्ने योजना मनमा।
अँ हजुर मनमा। हजुर
अनि पछि यसो के के अफिसमा के के काम गरेँ हो कि, प्रधान पञ्चायत यो काफले बुढा थियो।
हजुर
अनि त्यो बुढाले यसो मेरो लेखापढी देखेर के गर्यो, निर्माण तालिम पठाउनु पर्यो भद्रपुर,
हजुर।
त्यो पनि जानु दिएन बाबाआमाले।
7।
अनि 2-3 ठोक मेरो खुस्काइदियो बाबाले।
हजुर। मम्मीको नाम चाहिँ के हो कोपा?
अन्तरीमा सानैमा बाबु खसिरहेको हो कि अन्तरीमा अनि त्यो बुद्धवीर
नागरिकतामै अन्तरी माया? बुवाको नाम चाहिँ हजुरको? बुद्धवीर। ए, उहाँहरू खस्नुभएको कति साल जति भयो होला?
48 सालमा, 61 सालमा जन्म, 48 साल, यो 48 सालमा फर्स्ट।
48 सालमै खस्नुभयो। हजुर। अनि नि कोपा, तपाईँले त पञ्चायती काल, राणाकाल सबै हेर्दै आउनुभयो।
हजुर
अनि अहिले भनेको चाहिँ बहुदलीय व्यवस्था हुँदै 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 प्रजातन्त्र हुँदै हुँदै गणतन्त्रमा आयो।
हजुर।
तपाईँलाई कुन जमाना मनपर्छ कोपा?
खै यसो चलटाल यस्तो विकासहरू देख्दा त अचेलको जस्तो मनपर्छ।
हजुर
होइन अचेलकै हो, जे पनि राम्रो। उहिले पैसाको दुःख कम थियो तपाईँको।
हजुर।
अह
अनि यो पञ्चायती कालमा, पञ्चायती काललाई सम्झिँदाखेरि साह्रै नमिठो क्षण कुन क्षण थियो कोपा?
अह अनि निचोरेको निचोरेको पार्ने हो कि फेरि इलाममा गयो घुस खाएर मात्रै काम गरिदिने।
हजुर, पञ्चायती कालमा त्यस्तो थियो। यो पञ्चेहरू भनेको चाहिँ के हो कोपा? कस्तोलाई पञ्चे भन्थ्यो?
अब उहाँहरूले के भनेको पो त्यस्तो राखेको थियो।
ए, अनि यो कोपा अब धेरै पार्टीहरू छ होइन, काङ्ग्रेस, एमाले, अहिले राप्रपादेखि लिएर यी तिनवटा माओवादी भयो, अनि धेरै पार्टीहरू अहिले त खुलेको छ। यो पार्टी भनेको चाहिँ के रहेछ कोपा? हजुरले त सबै देख्दै सुन्दै आउनु
यसको चाहिँ मान त बुझेको छुइनँ मैले।
त भनेपछि जुनसुकै पार्टी होस्, भोट चाहिँ केमा लाउनुहुन्थ्यो तपाईँले?
अब म त घाममा।
घाममा। अब जुनसुकै पार्टी आए पनि आफूलाई मन लाग्यो घाममा, त्यहाँ हान्यो, सक्यो।
हजुर, म जसले दिन्छ त्यसरी लाउँछु। म हो कि त्यसले पार्टीले दोस्ने काम छैन मेरो।
हजुर हजुर, छैन, बस आफ्नो मनमा लाग्यो बस लाग्यो, त्यति नै।
लाउँछु। कहाँ लाउँछस् के भन्छ, होइन उमा नै हो, छापमा लाउँछु नि हौ भन्छु है। फेरि सोध्छ नि त्यस्तो मैले।
हजुर हजुर।
अनि हो कहाँ लगाइछौ कहाँ लगाइछौ भन्छ, होइन हौ तपाईँले लगाएको ठाउँमा नि हौ, कहाँ अनि घुरेनतिर फ्याँक्नु भन्छु। हाँस्छ साथीहरू।
अनि कोपा, तपाईँ धेरै रमाइलो हुनुभएकोले गर्दा मैले रमाइलो कुरा सोधिराखेको छु होइन।
हजुर
हजुर भनेको हाम्रो उमेरमा जस्तै ऐस वयसमा भनेको चाहिँ धेरै तरुनी तनेरी पनि होइन्छ होइन। त्यो बेला मनपर्ने अब तरुनीहरूको पनि यो तरेवा चाहिँ याद आइरहन्छ भन्छन् नि होइन।
भन्छ।
तपाईँलाई पनि यस्तो त्यो राम्री तरेमा अथवा त्यो मनमा चाहिँ नबिर्सिने त्यस्तो केटी चाहिँ कहाँको हुनुहुन्थ्यो हौ कोपा?
यो पङ्खेलुङको पङ्खेलो है जतासुकै कुरा गरेर साथी एकातर्फमा हो कि मालिङ्गेको छोरी बुढाले सानो देशीको बुढी म ठोकिने सुन हो कि कौहार रुपेको हारी लाएकोले फकाएको बाबा राम्री डाली।
रमाइलो हुनुहुन्थ्यो नि त तपाईँ त, धेरै चिन्नुहुन्थ्यो। हजुर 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 हजुर। अनि कोपा, अनि त्यस्तो झ्यामझ्याम सुनचाँदी भएकोलाई चाहिँ अनि छोड्नु भएछ नि त अनि।
बिहामा गएको थिएँ कि त्यो को कोही उहाँको केटीहरू राइनीहरू आउँथ्यो, त्यो केटीहरूले देखाएछ, म पनि त्यो केटी बेहुली पुऱ्याउनु गएको कहाँ राम्री नि।
हजुर हजुर। कतिको राम्री थियो त?
अनि धान नाच्नु लगायो, धान पनि नाच्छ त हो।
अहिले पनि याद आउँछ नि। हजुर हजुर।
अनि भाम नाच्यो, बेलुका घामदेखि नाच्यो, बिहान 10 बजीसम्म खाना खानु पनि हात बुढापाकाले हात छुट्याएर खाना खाइ।
आम्माम, हजुर
अनि त्यहाँबाट फेरि कुरा सकिएको छैन नि त, ऊ अब छुट्टिने कुरा त धेरै बेर लाग्छ नि, 1 घन्टा धेरै लाग्छ।
हजुर। अँ, लाग्छ लाग्छ।
अनि अब यो कसो हुने हो, त्यस बेला के भन्दै बस्नुपर्ने हो र कसो गर्नुपर्ने हो है
ए, धानै नाच्नुभयो पुरै?
पुरा अब
हजुरलाई पुरै धान नाच्नु आउँछ?
ओहो भागा राखेर
अनि यो धान नाच भनेको चाहिँ लिम्बूहरूको धान नाच, अब राई दाजुभाइहरूको साकेला भने जस्तै धान नाच त लिम्बूहरूको पर्यो। लिम्बू भाषा पनि पुरै बोल्नुहुन्छ हजुरले?
अलिअलि बोल्छु,
अलिअलि बोल्नुहुन्छ।
कुट्छु तँलाई मार्छु भनेको चाहिँ बुझ्छु।
अनि धान नाच्दा चाहिँ कसै कसै भन्नुपर्ने, जस्तै त्यो एकतापाको केटीको कुरा गर्दै हुनुहुन्थ्यो, पुरा गर्नुहोस्।
मार्यो मार्यो उसँग चाहिँ पर्वतै।
ए हजुर, के के भन्नुभयो तपाईँले? एक लाइन यसो सुनाइदिनुहोस् त।
अब उसले त हो कि बिहा गर्ने पर्यो, मारो गएको मिसुकाइलो मेन्दाई हो पनि मेम्बी हजुर मेन्दाई मेगाताइलो मेम्बे जारी त्यो प्रबन्धक हार भनेर भन्यो।
अँ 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 अँ
त्यहाँ नाचेपछि चाहिँ बुधबार कङ्ग्रेस बेच्नु जान्थ्यो, त्यो उहाँ बस्ने ती घरमा छेउमा बस्ने छेउमा मेरो साथी एकजना उसको साथी एकजना हुन्थ्यो।
हजुर
रातभरि बस्यो, गफ गऱ्यो।
मार्क्स साथै है यो चाहिँ।
अनि
अनि कोपा अनि छुटिँदाखेरि त अनि उहाँ त रुनुभयो होला नि त अनि।
ल तर है, तर त्यसो होइन, त्यस्तो रुने कथा पनि आउँछ। त्यो संसार हेर्नु हो कि सम्झिनु र
हजुर। अनि अन्तिममा चाहिँ तपाईँले उहाँलाई छोड्नुको मतलब चाहिँ कस्तो, मनै नपरेको कि कस्तो नि?
त्यो नजुरेको।
नजुरेको। ए हजुर।
पछि त यहाँ अहिले यिनीहरूको बोजू ल्याउँदा त मैले भन्दा चाहिँ मानेन। अहिले त उही लिम्बुनी के लिएछ नि, संसार आयो, उही संसार आयो सीमा एक नै।
अनि कोपा अहिले पनि उहाँको चाहिँ धेरै याद आउँदो रहेछ हजुरलाई होइन?
सम्झि नआउँ है भाङ ए हुन्छ अरे भन्दैन है भाङ चिठी पठा संसार पठाएको थियो।
किनभने ए
अब कहाँ पान्थार गयो बिचरा।
हजुर। ए
विश्व तर नि गर्ने साध्ने छैन यो गाउँमा, विश्व एकछिन उम्किनु नआउने
हजुर। ए हजुर।
खस
अनि हजुरको यो मिल्ने साथीमा चाहिँ को साथी हुनुहुन्छ धेरै साथीहरू मध्येमा?
सबै मेरो दुश्मन चाहिँ कोही भएन
र पनि त मन एकदम नजिकैको जहिले ओहोरदोहोरसँगै सुत्ने उठ्ने साथी पनि हुनुहुन्छ नि।
होइन, मेरो साथी दुश्मन चाहिँ कोही भएन। जहाँ गयो प्रेमै मात्रै, सबै साथी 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 होइन।
हजुर।
त्यो तरुनीहरूको बाबुहरू पनि रातभरि गीत सुन्थ्यो, कथा सुन्थ्यो।
ए हजुर। अनि सबैभन्दा धेरै माया चाहिँ कहाँको तरुनीहरूले गर्थे होला?
होइन, एउटै हो, त्यही एकतप्पाको हो।
एउटै हो।
अनि यहाँ पङ्खेलुङको छोरीको छोरी,
ए अनि पङ्खेलुङको चाहिँ थोरै भन्नुहोस् न, के भयो त्यहाँ चाहिँ?
त्यो चाहिँ ससुराली गाउँको कि अलि तल्लो गाउँ माथिल्लो गाउँ,
हजुर। हजुर। ए ए हजुर। बिहे गरिसकेपछि ल परेको कि क्या हो?
त्यसो त पछि।
हजुर।
अनि उनीहरूकै जालसाजले बिहा गरेर पठाए। फेरि म 11 सालमा हात भाँच्यो, कसो भयो भने त कन्जे 10 वर्ष पर्सिनु पऱ्यो नि त कान्छी ल्याउनु, जेठीपट्टि जाइजानु भएन।
ए हजुर। हजुर। ए हजुर।
अनि कान्छीले बिहा गर्नु खोज्दा त कानुन लाग्नु पऱ्यो, 35 रुपियाँ 3500 तिर्नु पऱ्यो। अब 5 बुढी धान बेच्नमा त्यो 100 हुन्छ, 100, अनि 100ले कहिले 3500 पार्नु भनेर ढुक्क
आमामामामा अँ। भनेपछि 100को 5 मुरी धान गर्दा 3500ले भनेको त 35 पञ्चे त आमामा।
त्यति तिर्नु पऱ्यो, तिर्नु पर्ने। अनि बरु बसेँ, चुप लाएर बसेँ, गरिनँ।
हजुर।
अनि 11 वर्ष ए 10 वर्ष पनि एउटा अट्याएको थियो, पङ्खिलोको केटीसँग हिँड्नु तत्काल हुँदा चट्टै हात भाँचेर 2 वर्ष।
ए नजुरेको।
त्यस बेला हस्पिटल थिएन, पैसा त थियो नि गोजीमा, उहिलेको पैसा छोकरी थियो, तल्लो जङ्गलमा लडेर मरे भाँचिएको,
हजुर। ए हजुर। खासमा चाहिँ के हुँदा लड्नु भएको त्यसरी?
रुखमा चढे हाँगा झार्नु हालो काट्नु।
घाँस झार्नु? ओहो।
22 वर्षको उमेर थियो
हजुर। कसैले देखेन तपाईँ लड्नु हुँदा?
नि साथीहरू दुईजना,
अनि हस्पिटल त लानुभयो नि त उहाँहरूले?
मानेन बुवा, बाँच्छ भनेन, सबै हात भाँचेर रक्तै, सबै जिउै रक्तै
ए कुन चाहिँ देब्रे हात हो?
देब्रे। त्यसो गर्दा म्याद रह्यो।
हजुर।
हिँड्ने बेलामा, हिँड्ने बेला थियो हाम्रो।
अनि यो खालि त्यो बेला चाहिँ यो पैसा नतिरी के अरे सोत्रित नखई चाहिँ बिहे हुने चलनै थिएन। यो ठिक छ, यो चलन ठिक हो कि होइन कोपा?
अब अहिलेको ठिक नि, उहिले त पैसा हो कि,
यो पैसा तिरेर मात्रै बिहे हुने चलन ठिक हो कि अहिलेको ठिक हो?
अहिलेको ठिक हो नि,
त्यो चलन चाहिँ ठिक होइन नि है।
ठिक होइन। फेरि त्यस्तै उस्तैले नदिने केटी
हजुर। यो त चेलीबेटी बेचेर खाएको जस्तो हो नि त होइन?
हो नि।
यो कोपा अब धेरै लामो कुराहरू हामीले गऱ्यौँ होइन। पछि पनि हजुरले बोल्नु भएको कुराहरू रहिरहन्छ। अब हजुरको छोरा नाति पनातिको अब आउँदो पिँढीहरूसम्मले पनि यो सुनिरहनुहुन्छ पछि होइन।
हजुर,
उहाँहरूलाई तपाईँको नाति पनातिहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो आशीर्वाद दिइराख्नुहुन्छ?
चिरञ्जीवी आयोस्, धन्यवाद थङ होस् होइन, माथि माथि होस्, बाबु बाजेले भन्दा उँभो होस्, काम भन्नु गर्दैछ। अहिले नातिहरू हो कि,
हजुर।
नातिहरू पनि पढ्दैछ, जागिर खाँदैछ, त्यस्तो होस् भनी हो कि प्रार्थना गर्छु।
हजुर।
यस्तो सेवा देवधाममा मन्दिरमा जान्छु हो कि भावना गर्छु।
हजुर। अब चाहिँ मैले अन्तिममा तपाईँलाई सोधेँ, अहिले 93 वर्ष पुग्नु भएको छ होइन, यो 93 वर्षको भोगाइमा चाहिँ जिन्दगी चाहिँ के रहेछ कोपा?
हजुर, अब अब मेरो साथीहरू कोही छैन, अब मेरो चाहिँ भगवान्ले राम्रै गरेछ भन्ने कुराहरू जस्तो लाग्छ। हो,
तपाईँ केलाई जिन्दगी भन्नुहुन्छ कोपा?
हो कि बाँचिन्जेललाई जिन्दगी भनिन्छ।
जसरी पनि बाँच्यो भने त्यही हो जिन्दगी।
जिन्दगी।
ए अब चाहिँ जाने बेलामा एउटा आइयानी चाहिँ गाइदिनुहोस् न।
अब
हजुर, यो चाहिँ मजाले नै यो अन्तिम एपिसोड लास्ट जुत्ता कोपा मजाले लय नै लाएर चाहिँ अब चाहिँ अन्तिममा चाहिँ।
बालसन पल्लो है खोला त्यो जेजेमा छ, आइया पल्लो है खोला बाम नारायण पल्लो है खोला बाम, तपाईँ लोहारले दिएको चुचुचे टोपी, आइया हाङछ्याउ कति हो यसको दाम, नारायण कति हो यसको दाम, अनि भन्दा हजार भन्छ।
हजुर।
आइए निधार जेलिङ ज्यानको झिलिरो मिली, आइया हाङछ्याउ जेलढोका ऐना नि, नारायण जेलढोका ऐना नि, जोरैहरूले हजारै भन्छ, छिरो गङ्गा गरी पैसँग, आइया छेउ हजार पैसा छैन नि, नारायण पैसा छैन नि। त्यसो।
ओके कोपा, यो समय दिनुभयो, फेरि फेरि पनि समय मिलेछ भने म हजुरलाई चाहिँ भेट्नु फेरि पनि आउँछु एकचोटि होइन।
ल हवस्,
आजको बसाइमा हजुरसँग यो कलर्स अफ ड्रिम्स अफिसियलको सञ्चालक म चारखोले सिसिलिङदम अनि मेरो एकदम अग्रज व्यक्तित्व हाम्रो जङ्गवीर राई सरको बुवा पिताश्री र मेरो प्यारो कोपा, हामी सबैजना यहाँहरूसँग छुटिन चाहन्छौँ।
हजुर, हवस्, हवस्।
हस् त, नमस्ते सेवारो।